सबैलाई नमस्कार, म विष्णु महतरा। यो मेरो पछाडि देखेको अथवा पृष्ठभूमिमा देखेको सिम्ता गाउँपालिकाको भवन हो। म यसको बारेमा छोटोमा तपाईहरुलाई बताउने छु।
यो भवन निकै सुन्दर र आकर्षक छ। यो भवन सुन्दर र आकर्षक हुनुमा यो भवन ड्रोनबाट खिचियो भने सिम्ता लेखेको देखिन्छ। तर हामी भवन बनाउने नाममा, भौतिक पूर्वाधार निर्माण गर्ने नाममा सुन्दर र आकर्षक बनाएर मात्र हुँदैन। त्यो भवन अथवा ती भौतिक पूर्वाधारहरू दिगो हुनुपर्दछ। यो भवन भने लामो समयसम्म रहन नसक्ने खालको छ। किन भन्दा यो भवन निर्माण गर्दाखेरि पिल्लर उठाएको छैन, यो भवनमा पिल्लरहरू छैनन्, सामान्य वाल हालेर मात्र निर्माण गरेको छ। बाहिरबाट पेन्टिङ गर्दा आकर्षक बनाउँदा मात्र यो भवन यसो राम्रो जस्तो मात्र देखिन्छ, तर पिल्लर हालेको छैन। पिल्लर हालिएन भने कुनै बेला भूकम्प आयो भने अथवा ठुलो भूकम्प आयो भनेपछि भत्किने सम्भावना धेरै छ। यो भत्किएर क्षति भइसकेपछि मात्रै हाम्रो दिमागमा आउला त्यति बेला। अर्को कुरा, यो ठुलो हावाहुरी लाग्यो भने यो सिम्ता गाउँपालिकाको भवन माथिको छानो उडाउने सम्भावना धेरै देखिन्छ। हामीले राज्यको सम्पत्ति लगानी गरिसकेपछि त्यो सम्पत्ति सदुपयोग हुन अति आवश्यक छ, अथवा ती भौतिक पूर्वाधारहरू लामो समयसम्म रहन सक्ने खालका बनाउनु पर्दछ। यसरी राज्यको सम्पत्ति दुरुपयोग चाहिँ गर्नु हुँदैन। यसरी चटकपटक गरेर भौतिक पूर्वाधारहरू निर्माण गर्नु हुँदैन।